शाहले विक्रमसम्म २०२२ सालदेखि नेपाल क्रिकेट संघको नेतृत्व गर्नुभएको थियो। उहाँले लगातार करिब 4 दशकसम्म संघको नेतृत्व गर्नुभयो। शाहले नेतृत्व गरेपछि नै नेपाल अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा सहभागी हुन थालेको हो। शाहको नाममा उहाँ जीवित छँदै जय ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगिता सञ्चालन भएको थियो। सो प्रतियोगिता २०५८ सालदेखि एकाएक रोकियो। उहाँ एसियाली क्रिकेट परिषद एसिसीको उपाध्यक्ष समेत रहिसक्नु भएको छ। गत भदौ 6 गते काठमाडौँमा सम्पन्न क्यानको विशेष साधारण सभामा शाहलाई युवा तथा खेलकुद मन्त्री राजेन्द्र केसीले दोसल्ला उडाएर सम्मान गर्नुभएको थियो। शाहले भारतमा क्रिकेट खेल्ने क्रममा 96 रन बनाउनु भएको थियो। उहाँ क्रिकेट खेल्दा आफू शतक बनाउनबाट चुकेको कुरालाई बारम्बार स्मरण गर्नुहुन्थ्यो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले शाहलाई सन् २००३मा लाइफ टाइम सर्भिस अवार्डबाट सम्मान गरेको थियो। उक्त पुरस्कार पाउने उहाँ पहिलो नेपाली समेत हो। शाहको अन्त्येष्टि बिहिबार गरिने उहाँको परिवारले जनाएका छन्। क्यानका पूर्व अध्यक्ष शाहले क्रिकेटमा लामो समयदेखि देखिएको विवादको खोजी नीति गर्दै गल्तीलाई केलाउनु भन्दा समाधानको बाटो खोज्नुपर्ने धारणा राख्दै आउनु भएको थियो।